यो भिडियोमा म तपाईहरुलाई टर्मिनल रिडाइरेक्सन र यो किन युज हुन्छ भनेर भन्छु। अहिलेलाई मैले यहाँ के गरेको छ भने नि एउटा फोल्डर बनाएँ र त्यो फोल्डरलाई मैले भिएस कोडमा खोलेँ, यहाँ के पनि छैन है त। अब बुझौँ टर्मिनल रिडाइरेक्सन भनेको के हो त। टर्मिनल रिडाइरेक्सन भनेको के हो भने नि यो टर्मिनलमा लेखिएको कमान्डको इनपुट र आउटपुट कुनै ठाउँमा सेन्ड गर्नु हो है त। जस्तै टर्मिनलमा त धेरै कमान्ड छ, एलएस गर्यो भने यो फोल्डरभित्र है कति फाइल्सहरू छ हैन त्यो लिस्ट गर्छ नि त। जस्तै मैले इको हैन यहाँ हेलो गरेँ भने त यो इको भनेको टर्मिनलको कन्सोल डट लग जस्तै हो है त। जस्तै जाभा स्क्रिप्टमा कन्सोल डट लग गरेपछि के हुन्छ त, त्यो भित्र लेखेको मेसेज प्रिन्ट हुन्छ नि त हैन। त यो त्यही हो है त। एन्ड भ्यारिएबलहरू प्रिन्ट गर्नुलाई इको युज हुन्छ है त। जस्तै मैले यहाँ गरेँ भने सी त यसको यो यहाँ लेखेको छ नि हेलो, त यहाँ आउटपुट यो भयो है त। जस्तै एउटा PS1 PS2 भन्ने भ्यारिएबल हुन्छ है त, त्यसलाई के भन्छ भने प्रम्प्ट स्ट्रिङ 1 प्रम्प्ट स्ट्रिङ 2 भन्ने हुन्छ है त। बेसिकली के हो भने त्यो यो भनेको प्रम्प्ट स्ट्रिङ 1 हो र यो जुन छ नि यो एरो भनेको प्रम्प्ट स्ट्रिङ 2 हो है त। त्यसलाई कसरी लेख्छ भने इको है, इको डलर PS2 मैले गरेँ भने यो भनेको नि यो एरो है त। एन्ड यो चाहिँ पावर सेल है, जुन हामी हुन्छ नि विन्डोजमा युजर नेमहरू अनि यस्तो एरो हुन्छ नि, यस्तो टाइपको एरो, यो भनेको PS2 हो है त। एन्ड त्यो जुन युजर नेमहरू यताउता हुन्छ नि त्यो भनेको PS1 हो। पिएसको स्पेलिङमा भन्नु खोजिरहेको थिएँ गाइज, फुल फर्म चाहिँ प्रम्प्ट स्ट्रिङ हो है त। सो बुझ्नुभयो है त। अब मैले हैन के गर्न सक्छु भने इको है, अब मैले यहाँ हेलो लेखेँ हैन, अब यसको यहाँ जुन छ नि यो कमान्डको आउटपुट के आउँछ त, हेलो आउँछ नि त। त म यसलाई कतै रिडाइरेक्ट गर्न सक्छु त। त त्यो रिडाइरेक्ट गरेर म एउटा फाइलमा लेख्न सक्छु त। सो हेलो डट टिएक्सटी गरेँ, अब यो हेलो डट टिएक्सटी क्रिएट हुन्छ है त यहाँ, एन्ड त्यो भित्र यो हेलो लेखेर आउँछ है त। सी मैले यहाँ गरेँ, सी आयो, अब यो भित्र हेलो भनेर आयो है। यहाँसम्म क्लियर हुनुहुन्छ है त। अब मैले अझ लेखिदिएँ है त, यहाँ हेर्नु है, हेलो लेखेँ, हेलो 2 लेखेँ भने अब यो ओभरराइड हुन्छ है त। यहाँ हेर्नु है, हेलो 2 आउँछ सी है, ओभरराइड भयो। जस्तै मैले यहाँ अर्कै टेक्स्ट लेखिदिएँ भने के छ त, के छ त भनेर मैले लेखिदिएँ है त। यहाँ लेखेँ भने यो ओभरराइड भयो, बट मलाई एपेन्ड गर्नुपर्ने छ भने त कसरी गर्नु त, त्यसको लागि चाहिँ के चाहिँ यो डबल यसरी ओके यो भयो है, यसरी हुन्छ है त। के छ खबर है तिम्रो भनेर दियो भने सो अब यो यहीँ टाँसेर आउँछ है त। यहाँ हेर्नु है, यसको यहीँ टाँसेर आउँछ, बट मलाई न्यू लाइनमा चाहिन्छ भने म यसरी न्यू लाइनमा ल्याउन सक्छु है त। सी तब यो न्यू लाइनमा आयो है। यहाँ एउटा ओके, यहाँ के भइरहेको छ, यहाँ अझै एउटा स्पेस आयो। बेसिकली यो यहाँ स्पेस थपिदिन्छ है त यसले है त, त्यसरी बुझ्नु। एन्ड अब यहाँ हामी जेसुकै पनि गर्न सक्छौँ त। जस्तै मैले इको हैन, यहाँ मैले कन्सोल डट लग गरेँ है, console dot log hello world है, वर्ल्ड गरेँ हैन त। ओके, यो मैले सिङ्गल कोटमा दिनुपर्ने हुन्छ किनभने मैले अलरेडी बाहिर डबल कोट युज गरिसकेको छ है त यहाँ है त। मैले यसरी दिनुपर्ने हुन्छ। अब यसको यो कमान्डको है, यो कमान्डको आउटपुट के हुन्छ त, यहाँ आउँछ नि त console dot log hello world आउँछ नि त। अब मलाई यो अर्कै ठाउँमा लेख्नुपर्ने छ भने त म कसरी गर्छु भने यसरी है एप डट जेएसमा गर्छु। सी अब यहाँ एप डट जेएस भन्छ र त्यो भित्र हेलो वर्ल्ड आउँछ है त कन्सोल डट लगभित्र। सो यति हो है त गाइज यो रिडाइरेक्सन भनेको। एन्ड अब मैले के भने त कमान्ड है, जस्तै एलएस छ नि त है, त अब एलएसभित्र यो आयो नि त है त। अब एलएस पनि त एउटा कमान्डै हो नि त। अब यसको आउटपुट अब है हामी अरू ठाउँमा सेन्ड गर्न सक्छौँ है त। लाइक यो फोल्डरभित्र कुन कुन फाइल्सहरू थियो त त्यो लिस्ट गरेर मलाई एउटा फाइलमा लेखेर दे भनौँ भने त कसरी गर्ने त, त यही टर्मिनल रिडाइरेक्सन युज हुन्छ है त त्यतिखेर। एन्ड एलएस गरेर मैले यहाँ हैन, अब मलाई यही फाइलभित्र चाहिँ लाइक यही फोल्डरभित्र चाहिन्छ भन्ने हुँदैन है त। म जहाँसुकै पनि यसलाई लेख्न सक्छु त डेस्कटप भनेर है। मैले डेस्कटपभित्र एलएस डट एलएस आउटपुट है त, ls output.txt गऱ्यो भने अब यहाँ हेर्नु है, यहाँ डेस्कटपमा छैन नि एलएस आउटपुट भनेर, अब यहाँ बन्छ है त। सी, मैले यहाँ गरेँ, सी, अब यहाँ यसको आउटपुट यहाँ आयो, सी एलएस आउटपुट। एन्ड यो भित्र चाहिँ त्यो फाइलहरूको नाम हुन्छ है त। सी, हेर्नुभयो, app.js hello.txt है त। यसरी युज हुन्छ है त टर्मिनल रिडाइरेक्सन। एन्ड यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्ट गरेर भन्नुहोला। अलिकति पनि राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु है त। एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला है त। एन्ड तपाईँहरू चाहिँ एक्सप्लोर गर्नु है यो टर्मिनल रिडाइरेक्सन भनेको के हो है। जस्ट मैले यहाँ यो सिङ्गल लेखेँ नि गाइस है, सिङ्गल त यहाँ यसरी डबल लेख्न सकिन्छ, ट्रिपल पनि लेख्न सकिन्छ है त। एन्ड यसरी पाइप पनि लेख्न सकिन्छ है त। त यिनीहरू के हो त है, त एक्सप्लोर गर्नु है त, च्याट जिपिटीलाई सोध्नु है त। यति नै मलाई भन्नु थियो है, अहिलेलाई यति नै। अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.